1,33,980 जना म्यादी प्रहरीमा भर्ना खुल्यो। पढाइ आवश्यक नपर्ने। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि निर्वाचन प्रहरी भर्ना खुलेको छ। फर्म 2082 पौष 25 गतेदेखि 2082 माघ 1 गतेसम्म मात्र भर्न मिल्छ। दरखास्त फारम पाइने र बुझाउने स्थानहरू जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र सबै जिल्ला प्रहरी कार्यालयहरू। उमेर 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ। अन्य आवश्यक योग्यताहरू: नेपाली नागरिक हुनुपर्यो, साधारण लेखपढ गर्न जान्ने हुनुपर्यो, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, भर्ना हुने समयमा कुनै राजनैतिक दलको सदस्य नरहेको, शारीरिक तथा मानसिक रूपले स्वस्थ रहेको, आतङ्ककारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको। पुरुषको हकमा घटीमा उचाइ 5 फिट, छाती 31 देखि 33 इन्च, तौल 50 केजी। महिलाको हकमा घटीमा उचाइ 4 फिट 10 इन्च, तौल 42 केजी भएको, महिलाको हकमा गर्भवती नभएको वा नरहेको हुनुपर्यो। सम्पर्क मिति तथा स्थान: मिति 2082 10 महिना 4 गते, स्थान दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरू, समय बिहान 11 बजे। निर्वाचन प्रहरीको कार्य अवधि नियुक्ति पाएको मितिले जम्मा 40 दिन वा नेपाल सरकारले तोके बमोजिम हुनेछ। निर्वाचन प्रहरीको सेवा सुविधा शर्त: निर्वाचन प्रहरीको लागि नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरह प्रतिदिन प्रति निर्वाचन प्रहरीले रु 869 रुपैयाँ 40 पैसाको दरले 40 दिनसम्मको लागि रु 34,776 रुपैयाँ रकम उपलब्ध गराइनेछ। नेपाल प्रहरीले पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनको लागि खाद्यान्न बापतको रकम निजको व्यक्तिगत बैङ्क खातामा समेत उपलब्ध गराइनेछ। खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट रु 846 रुपैयाँका दरले तयारी खर्च समेत उपलब्ध गराइनेछ। प्रतिदिन प्रति निर्वाचन प्रहरी रु 300 का दरले 4 दिनको लागि एकमुष्ट रु 1200 खाजा खर्च उपलब्ध गराइनेछ। नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिए बमोजिमको दर रेटको आधारमा पोसाक बापतको रकम समेत उपलब्ध गराइनेछ।